ल साथीहरू, म चाहिँ माइतीमा आइरहेको छु धान रोप्नलाई। यता चाहिँ भाइहरूले पनि रोप्दो रहेछ क्या, मलाई चाहिँ थाहा नै थिएन। उहाँबाट रोपेर ल्याएको चाहिँ यत्रो। हाम्रो भेना चाहिँ बाउसे होइन भेना? लक्ष्मी लक्ष्मी यहाँनिर छिन्। भाइ खतरा रोप्दो रहेछ।
भाइले घुमाउनु फेरि अनि धान रोप्ने खेताला पाइँदैन है, सबै खेतालाहरू उता गइहाल्छ उसमा।
ल त खोइ त अनि ए खोइ हौ खोइ, एउटा बकुला मार्नु नसक्ने नि त्यही पनि धम्की त।
ढुङ्गा भएको भए मारिदिन्थ्यो।
यो बकुलाले चाहिँ के खान्छ र आएको है?
कतैबाट
बकुलाले अब यहाँ पानी जमिनबाट निक्लेको किरा खाँदैन,
किरा पनि निस्किन्छ र भेना पानीमा?
अनि निक्लिँदैन जमिनबाट, पानी भित्र पसेपछि खजुराहरू बिचीहरू माटो मुनि बस्ने त्योहरू निक्लिँदैन।
ए हो र, पानीमै आउँछ र कि माटो मुनिबाट चाहिँ?
माटो मुनि हुन्छ अनि पानी
माटोभित्र पानी पसेपछि अनि निक्लिनु परेन।
ए अँ त्यो चाहिँ हो।
निक्लेको बेला उनीहरूको आहारा हुन्छ, खान्छ बकुलाले।
कस्तो लाग्यो नानी यहाँ मामलो मारेर रोप्दा कस्तो लाग्यो? तर बाक्लो रोप्नु अरे है नानी, तर बाक्लो रोप्नु अरे। म चाहिँ बसिरहेको हो र, अब कुखुरा काट्नुपर्ने गएर हो साँच्ची भनेको। तर भाइ खतरा रोप्नु हुँदो रहेछ। किन कपडा चाहिँ खोल्नु भएको?
अनि मैले कपडा खोलिनँ भने फेरि घाम लाग्छ।
ए हो, झार्दै झार्दै रोपौँ न, बिउ अलिक पुग्दैन भन्नुहुँदैछ। थाहा छ?
ए यत्रो देख्ने हुन्न आदमी।
यता ट्र्याक्टर आउँदैछ फेरि मेलो बनाउनलाई। बिचरा ट्र्याक्टर रक्सी खाएर चिल भइसकिसकेको छ। टिकटकमा पनि युट्युबमा पनि आउँछ। ए रोपारहरू बस्नुपर्ने भयो। म त भाइहरू त बाउसे गर्न आएको होला भनिरहेको थिएँ।
हामी एक नम्बर बकुलो रोपा हो।
हो रहेछ, त्यही त थाहा नै थिएन। ए म चाहिँ मासु पकाइरहन्छु ल। ल यो पानी चिसोहरू के रक्सी जाँडहरू त्यहाँ छ है। बकुला चाहिँ के साह्रो आएको हो र? ओ my भेना बकुलाले टिपेर लग्ला है।
पानी क्या खोल्नु भनेको के पर्दैन।
पानी।
खोल्नु अरे, खोल्नु अरे, अलिक पानी बढी नि लगाएको भए त हुन्छ। त्यही त ट्र्याक्टर पछि पछि हिँडेको बखुला।
9 किलो 600 दिन्छु। ए 600 अरे 300 पो होला।
खेताला पनि टन्नै छ नि त।
छ खेला छ।
खेतालाको लागि रोपाइको लागि यो फेरि कुखुरा,
खान्छौ मेरो पानी खै त? एउटा भाँडा पनि दिनु है।
यो चाहिँ कुखुरा गोठा लाग्यो फेरि। करुनी उहाँ जाऊ, उहाँ जाऊ। भोलिको लागि रोपाइको लागि मिसिन तयारी हुँदैछ। यो ठुल दिदी आज यो ठुल दिदीको खेताला थोरै छ नि त। आम्मामामा। भोलिको रोपाइको लागि बिउ कर्ने सबै मित्रजनहरू हुनुहुन्छ। घाम लागेको छ, त्यस्तै 5वटा लाग्यो होला घाम। मेरो बाबा त देखिनु भएन त, मेरो बाबा र मम्मी। आँखा पनि
दुःखले गर्दा कि सुखले गर्दा? ललिता ललिता डोकोले डोको लिएर नछोपे।
उम्रेदेखि खुम्रेसम्मको खेताला छ हाम्रो चाहिँ।
ल त
है आज फेरि आज चाहिँ कुकमेन छोड्यो, रोपाइतिर लाग्यो। कस्तो भइरहेछ?
घामले पोलेर मार्छ आज।
अब रोप्नु थोरै छैन, कसरी रोप्नु हो थाहा छैन। घाम फेरि भव्य लागिसक्यो। हिजो रोपेको मेलो यो। बिउ बोक्ने दाजुहरू आउँदै हुनुहुन्छ।
बिचरा कति काम गर्छ।
मेरो त नङ दुखेको छ हौ, के भयो? नङ दुखेको छ यो हिल्लै हिल्दैन र उहाँ अनि यतिजनाले सकिन्छ रोपेर।
मेरो पनि दुखेको छ। अन्त बिचरा भाइहरू
ल छिटो छिटो बोक है, उता त जाऊँ न है नानी,
यता जाँदा हुन्छ
अलिक उता के अरे उयो छ नि त। आया मम्मी केले घोचेको हौ? अनि हिजो रोप्नु आधै पानी यसरी सुकेपछि नि झार त के नहुने, फेरि कति बाक्लो यता त नि बाबा अहिले स्यास्या भइसक्यो म त।
अनि त्यहाँ कति झार उम्रेको छ।
माथि पनि छ अरे नि त बिउ काट्ने मान्छे, तर बिउ बारीमा
ए अलिक कम यो चाहिँ गएर काटेको हौ।
कसको खेतमा पानी पटेछ, फाइदै फाइदा भएछ। आमामा हेर त, यो धानभन्दा झार अग्लो भइसकेछ। कस्तो फिल भइरहेछ नानी?
एकदम घाम गाह्रो छ।
मलाई त रिङ्गटो लागिसक्यो मेलो देखेर भने।
अनि यहाँदेखि आँखा नभ्याउनेसम्म छ त अनि मेरो पनि।
यहाँदेखिको साथीहरू यस्तो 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 गएर उहाँसम्म यति धेरै रोप्यो त अनि आम्मामामा
हिँड्दै हिँड्दै आइज नानी।
बिउ नपुगेको अवस्था।
होइन, म त बिउ लिनु गएको, तर हाम्रो मेलोतिरै पुग्दै छैन हौ अलि।
त्यो तल्लो छेउबाट आउँछ नि त, अनि तलतिर मात्रै हुर्याएर जान्छ क्या।
खै छाड्दै लु त। त्यो तलतिरैबाट।
के हो छिटो लिएर आइज त्यसो भने। चिसो ल्याएको अरे मेरो भाइले।
लाउनु पनि डोकाबाट ल्याउनु पर्छ। जामा लाउनेलाई। लु लु लु, यति सक्नु अनि लु बस्नु पाइयो है।
बस्न पाइँदैन है, ठग्न पाइँदैन,
कस्तो ठग्न पाइँदैन हौ।
ठग्न पाइँदैन यहाँ।
कान्छ।
हामी चाहिँ धान सान रोपिसकेर फेरि कोसी हेर्न आएको थियौँ।
तिनजनाले एउटा।
एउटा त त्यहीँ गायब भयो त यार।